के पायो नेपाली जनताले अहिलेसम्म? हिजो स्विजरल्यान्ड बनाउँथ्यो भन्थे, स्विजरल्यान्ड पनि देख्यौँ त हामीले। अहिले घर घरमा के अरे सिंहदरबार आउँदैछ भन्दै थिए, के सिंहदरबार आयो? यहाँ त भ्रष्टाचार, कमिसनखोरी होइन, त्यो किसिमको चाहिँ नि अहिले वातावरण सिर्जना भएको छ। भ्रष्टाचार, महँगी, तस्करी, गुन्डा, यो भूमाफियाहरूको चाहिँ नि एउटा राज्य पुग्यो। 12 कक्षा पढिसकेपछि यो देशमा कोही पनि युवाहरू बस्न चाहँदैन र एउटा भाडाका सिपाहीहरू उत्पादन गर्ने एउटा थलो मात्रै बन्यो नेपाल। आउने 84मा हामी सबैभन्दा ठुलो दल भएर हामी निर्वाचनमा हामी विजय हुन्छौँ र यो देशको राज्य सत्ता, यो देशको बागडोर डाक्टर भीमराव।
84मा चाहिँ तपाईँहरूको पार्टी देशको सबैभन्दा ठुलो पार्टी बन्नेछ।
ठुलो पार्टी हुन्छ।
के काम गर्नुहुन्छ ठुलो पार्टी भएपछि?
ठुलो पार्टी भएपछि हामीले नयाँ किसिमले जो अब यी पार्टी त छँदैछन् नि अहिले, यदि ती पार्टीकै जस्तो हामीले काम गर्यो भने यी पार्टी र हामी पार्टीमा के फरक रहन्छ त? हामी फरक ढङ्गले जान्छौँ। हामीले भीमरावलाई चिन्न सकेनौँ, यदि हामीले भीमरावलाई बुझ्न सकेनौँ भने यो हामीलाई हुन त यो सतीले सराप परेको देश हो, हामीलाई पनि सराप लाग्नेछ। भीमराव आयो भने यो देशमा हामीले ठगी खान पाउँदैनौँ। हामीले यो गिरिबिन्दु टी जस्ता, यो के अरे एमसिसी जस्ता, तपाईँको सुनकाण्ड जस्ता यी देशका ठुला ठुला काण्डहरू हामी मचाउन सक्दैनौँ। यहाँ पनि इमान्दार मान्छे छन्, देशभक्ति मान्छे छन्, यो पार्टीमा पनि देशभक्ति मान्छे छन्, इमान्दार पार्टी छन् भन्ने उद्देश्यका साथ उहाँलाई चाहिँ भयो भने हामीले बाँगी चुँडे सब ठाउँमा भागबन्डा अहिले होइन, यो के अरे प्रधानमन्त्रीको भागबन्डा, तपाईँको राजदूतहरूको भागबन्डा, सबै कुराको चाहिँ तलदेखि माथिसम्मको भागबन्डाले देश एकदमै मर्माहित भएको छ।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालमा दिन प्रतिदिन नयाँ नेतृत्व, नयाँ पार्टी, देशमा जहिले पनि जनतालाई दुःख दिने काम मात्रै भइरहेको छ र जनतालाई सुख कहिले होला भनेर एउटा खालको नयाँ अभियान सुरु भइरहेको छ नेपालमा, जो डाक्टर भीम रावलले मातृभूमि जागरण अभियान सुरु गर्नुभएको छ। नेपालमा धेरै पार्टीहरू जन्मिए तर जनताको हितमा कहिले काम हुन सकेन भनेर थुप्रै मिडियामा जनताको माझमा अहिले उहाँले बोलिरहनु भएको छ। मातृभूमि जागरण अभियान भनेको के हो? यो मातृभूमि जागरण अभियान सञ्चालन गर्नुको मुख्य आधार के हो? सञ्चालन गरिसकेपछि अब के हुन्छ? के मातृभूमि जागरण अभियान पार्टीमा रूपान्तरण होला त? 84मा कति सिट नेपालमा मातृभूमि अथवा भीम रावलको नेतृत्वमा सरकारमा समावेश होलान्? यस विषयमा आज हामीसँग विशेष गरी कुराकानी गर्नको लागि, बहसको लागि हुनुहुन्छ रुप बहादुर शाही, जो अभियन्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। यो वैज्ञानिक मिडियालाई सबै श्रोता बिचमा जहाँ जहाँ यसको स्वर पुग्नेछ त्यहाँ सुनिरहनुभएका सबैमा मेरो नमस्कार छ, धन्यवाद छ। यहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ।
अब तपाईँ मातृभूमि जागरण अभियानको अभियन्ताको रूपमा लागिरहनु भएको छ, यो लाग्नुको खास कारण के हो?
हामी यो मातृभूमि जागरण अभियान जुन किसिमले हामीले अहिले अभियानको रूपमा यसलाई हामीले अगाडि बढाएका छौँ, यो भनेको नेपालको सन्दर्भमा जुन स्वेच्छाचारी राज्य सत्तामा बस्ने सत्ता अङ्गीकार गरेका जुन तानाशाही प्रवृत्तिका विरुद्धमा, स्वेच्छाचारी तानाशाही प्रवृत्तिका विरुद्धमा हामीले यो कदम उठाउन बाध्य भएका हौँ। किनभने यो देश जहिले पनि राणाका विरुद्धमा लड्यो, पञ्चायतका विरुद्धमा लड्यो, अहिले राजतन्त्रका विरुद्धमा लड्यो, फेरि पनि यो देशमा अहिले जुन किसिमको एउटा भ्रष्टाचार, महँगी, तस्करी, गुन्डा, यो भूमाफियाहरूको चाहिँ नि एउटा राज्य पुग्यो, यसको विरुद्धमा यो देशलाई स्वाभिमानी, अखण्डता, राष्ट्रियता र यसलाई चाहिँ नि स्वाभिमान र नेपाली जनताको हक हितका निम्ति र उहाँको संरक्षणका निम्ति यो राष्ट्रलाई
अहिले के छ भने जनताको सिट भनौँ, जनताबाट मत लगिसकेपछि केन्द्रमा गइसकेपछि सबैले जानको लागि पहिला त यस्तै भन्छन् अरे कि जनताको भोट लिनको लागि जब सिटमा पुगिन्छ, जब कुर्सीमा पुगिन्छ, सबै भुलेर महँगी भ्रष्टाचारी आफै गर्न थाल्छन् अरे कि नयाँ पार्टीहरू जो जन्मिरहेका छन् भोलि गएर ठुलो पार्टी भए पनि त्यस्तै गर्ने हुन् भन्ने एउटा खालको जनताले गुनासो गरिरहेका छन्।
मान्छेभन्दा माथि उठेर ठिक भन्नुभयो, यो तपाईँले राम्रो क्वेसन गर्नुभयो। र यो अहिलेसम्मको सबै पार्टीले देखाएको चाहिँ यो दृश्य र अहिलेसम्म देशलाई जुन स्थितिमा पुर्यायो, जुन अहिले विश्वका देशहरूले हामीलाई हेर्ने दृष्टिकोण र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको एउटा परराष्ट्र नीति र यो देशलाई कसरी हामीले परिवर्तनको दिशातिर अगाडि बढाउनु लैजानुपर्छ। अहिले हामी एउटा चाहिँ विदेशमा एउटा 12 कक्षा पढिसकेपछि यो देशमा कोही पनि युवाहरू बस्न चाहँदैन र एउटा भाडाका सिपाहीहरू उत्पादन गर्ने एउटा थलो मात्रै बन्यो नेपाल। हामी विदेशीको सामुन्नेमा कहिल्यै झुक्यौन। हामी नेपाल अहिले अङ्ग्रेजहरूलाई पनि भगाएको हाम्रा वीर पुर्खाहरूले कालापानीदेखि लिएर तपाईँको चाहिँ त्यो लखनऊसम्म पनि त्यो ढङ्गको एउटा वीर गोर्खालीहरूले कहलाइएको हाम्रो देश हो। तर अहिले के भयो त भन्दाखेरि यी राजनीतिक पार्टीका क्रियाकलापहरूले अहिले नेपाली जनतालाई ठग्ने, एउटा सिद्धान्तको रट पढाउने र यसले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ देशमा विकृति विसङ्गति फैलियो र पार्टीभित्रमा पनि यस्तो खालको चाहिँ एउटा तानाशाही प्रवृत्तिको जन्म भयो। त्यसकारण तपाईँले जुन कुरा भन्नुभएको छ यो कुरा कस्तो छ भन्दाखेरिमा अहिले पार्टी हामी त्योभन्दा फरक ढङ्गले जानेछौँ। त स्वाभाविक छ कि अहिलेका जुन प्र्याक्टिसमा गइरहेका राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले के भनिराखेका छन् भन्दाखेरि भोलि चाहिँ यो मातृभूमि जागरण अभियान यो तपाईँको वामदेव गौतमका जस्तो त हुने होइन, यो चाहिँ नि सिबी मैनालीका जस्तो त हुने होइन र बाबुराम भट्टराईका जस्तो त हुने होइन भन्ने खालको क्वेसनहरू आइरहेका छन्। तर हामी त्योभन्दा फरक दृष्टिकोणमा हामी जानेछौँ र मातृभूमि जागरण अभियान अहिले हामीले सञ्चालन गर्दाखेरि जनताको घर दैलोमा जनताको हित, जनताका आकाङ्क्षा, जनताको भावना, जनताको मर्म, जनताले के भनिरहेका छन् त, अहिले यो राष्ट्रले के खोजिरहेको छ त, नयाँ कुरा के दिन सक्छन् त भन्ने अपेक्षाका साथ हामी सबैको बुद्धिजीवी, पत्रकार, नागरिक समाज, जनसरोकार, सबै तह र तबकाका मान्छेहरूको हामी भावना विचार ओगटेर हामी यसको सिद्धान्त बनाउँछौँ, यसको नीति बनाउँछौँ, यसको मार्गदर्शन सिद्धान्त बनाउँछौँ र त्यसपछि हामी पार्टी निर्माण गर्छौँ। हामी यो आउने 84मा हामी सबैभन्दा ठुलो दल भएर हामी निर्वाचनमा हामी विजय हुन्छौँ र यो देशको राज्य सत्ता, यो देशको बागडोर डाक्टर भीम रावल जो देशको चाहिँ एउटा धरोहर हुनुहुन्छ, देशको चाहिँ एउटा खम्बा हुनुहुन्छ, यो राष्ट्रलाई आमूल परिवर्तनको निम्ति अगाडि लैजाने जुन उहाँको सङ्कल्प छ,
यो चाहिँ मिडियामा बोले जस्तो छैन नि, जसरी चाहिँ तपाईँले 84मा देशको उत्कृष्ट पार्टी, एउटा ठुलो पार्टी भीम रावल चाहिँ प्रधानमन्त्री बन्नेछन्, तपाईँको भनाइको आशय बन्न सक्छन्?
एकदम
आधार के छन् बन्न सक्ने?
हामीलाई जनताको उत्साह, जनताको भावना, जनताको विचार लिएर हामी जनताको माझमा गइरहेका छौँ। तैपनि अहिलेको जुन किसिमको एउटा जनताको आशा छ, जनताको केन्द्रबिन्दु छ, जुन राष्ट्रिय सवालमा एउटा राष्ट्रभक्ति नेता डाक्टर भीम रावललाई त्यो पार्टीमा यो कसैको पार्टी भनेको एकलौटी कसैको कम्पनी होइन, त्यो पार्टीमा सबैको त्याग छ, तपस्या छ, त्यहाँ बलिदानी छ, त्यहाँ त्यो पार्टीमा खुन पसिना बगाएका छन्। त अहिले म त के भन्न चाहन्छु भने उहाँलाई म अहिले धन्यवाद दिन चाहन्छु जो भीम रावललाई पार्टीबाट निष्कासन गर्यो। त्यो राष्ट्रिय नेता थिए, अहिले त अन्तर्राष्ट्रिय नेता बन्नुभएको छ उहाँ, यो अन्तर्राष्ट्रिय नेता बन्नुभएको छ। उहाँको छवि, उहाँले चाहिँ गरेका राष्ट्रियताका सवालमा जुन अहिले चाहिँ तपाईँको देख्नु भएको छ, एमसिसीको विरुद्धमा को बोल्यो, एमसिसीको बारेमा बोल्दाखेरिमा भीम रावलले अहिले चाहिँ जुन एमसिसीको बारेमा बोल्नुभयो, विभिन्न मिडियामा उहाँले चाहिँ सदनदेखि सडकसम्म उहाँले चाहिँ सङ्घर्ष गर्दै आउनुभयो र लामो समयदेखि नेपालको एउटा अछामको एउटा सुदूरपश्चिमको चाहिँ विकट ठाउँमा जन्मेर हुर्केर एउटा राष्ट्रिय राजनीतिमा आफ्नो एउटा कटिबद्धताका साथ एउटा खम्बा भएर जुन राष्ट्रका लागि गर्नुपर्ने दायित्व हो, जुन उहाँले निर्वाह गर्नुपर्ने एउटा चाहिँ आफ्नो क्षमता हो, योग्यता हो, त्यो प्रदर्शन गर्दाखेरिमा आज अरूलाई असह्य भयो।
अहिले त्यो भित्रका मान्छेहरूलाई पनि असह्य भयो। त्यसकारण यो अहिले चाहिँ हामीले चाहिँ जुन अभियान सुरु गरेका छौँ, यो पक्कै पनि हामी जनताको चाहिँ हामीलाई यता एउटा मातृभूमि जागरण अभियानको एउटा लहर चलेको छ, अहिले विभिन्न ठाउँमा लहर चलेको छ। उहाँको योगदान छ, उहाँको then छ, उहाँले चाहिँ जुन गर्नुभएको एउटा साहस छ, उहाँ एउटा खम्मा भएर, एउटा कटिबद्ध भएर, एउटा क्रियाशील भएर चाहिँ जुन देश, जनता, राष्ट्रप्रति जुन किसिमको चाहिँ उहाँको माया छ, जो मोह छ, जो इमान्दारिता छ, त्यो एकदमै त्यसले गर्दाखेरि हामी यो 84को निर्वाचनमा हामी अत्यधिक बहुमत ल्याएर हामी विजय हुन्छौँ।
अब तपाईँहरू चाहिँ धेरै पार्टीहरू कम्युनिस्टहरू चाहिँ फुट्ने काम मात्रै भइरहेको छ कि जुट्ने काम भएन?
अब यो कस्तो हुन्छ भन्ने हुन्छ भने सत्य सधैँ ठोस हुन्छ, सत्यको बाटो कठिन र बलिदानीपूर्ण हुन्छ, त्यहाँ सबैले धैर्य धारणा गर्न सक्दैन। त्यसकारण अब भीम रावल जस्तो एउटा विचार दिने मान्छे, एउटा चाहिँ यो देशको माया भएको मान्छे, यो देशलाई कसरी चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यो देशलाई चाहिँ भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ, तस्करीबाट मुक्त गराउनुपर्छ, हामी विदेशीको गुलाम हुनु हुँदैन, विदेशीको पन्जाबाट मुक्त हुनुपर्छ। आज हाम्रा सिमानाहरू जहाँ तहीँ सिमानाहरू लुटेका लुटै छन्, सारेका सारै छन्। तपाईँको सुस्तादेखि लिनुहोस्, गोविन्द गौतमको हत्यादेखि लिनुहोस्, जहाँसुकै नेपालीले आज शिर ठाडो गर्ने ठाउँ छैन। आज हामी एउटा बौद्ध जन्मेको देशका मान्छे हौँ, हामी एउटा शान्तिको अग्रदूत, एउटा गौतम बुद्ध जन्मेका देशका मान्छे हौँ, आज विश्वको सबैभन्दा अर्को सगरमाथा भएको एउटा देशका मान्छे हौँ, हाम्रो संसारमा हाम्रो शिर ठाडो भएको देशका मान्छे हौँ। आज देशको यो स्थिति के छ? आज देशलाई कहाँ पुर्यायो यिनीहरूले? के हो त यो देशलाई पुर्याउनु पर्ने अवस्था? हतियारको आलोचनाको हतियारले हतियारद्वारा गरिने आलोचनाको ठाउँ लिन सकिँदैन। भौतिक शक्तिलाई भौतिक शक्तिद्वारा नै परास्त पार्नुपर्छ। हामी कोही मान्छे एउटा ढुङ्गा ल्याएर हामीलाई प्रहार गर्न आउँछ भने हामी माटाको डल्लो लिएर हामी प्रहार गर्न सक्दैनौँ, तर कसैले हतियार ल्याएर आउँछ भने हामी बम पड्काउनु पनि सक्छौँ। त्यस किसिमले हामी अगाडि बढेका छौँ। हाम्रो निरन्तर जारी छ। भीम रावल भनेको नदी हो, सागर हो, जति चर्को घाम लागे पनि त्यो नदी कहिल्यै पनि सुक्दैन। न पश्चिमाली जनताले हामीले भीम रावललाई बुझ्न सक्यौँ, न चिन्न सक्यौँ। यदि हामी पश्चिमाली जनताले, सुदूरपश्चिमका जनताले मात्र होइन, सिङ्गो देश र राष्ट्रको नेता हो भीम रावल भनेको। सिङ्गो राष्ट्रले यदि हामीले भीम रावललाई चिन्न सकेनौँ, यदि हामीले भीम रावललाई बुझ्न सकेनौँ भने यो हामीलाई हुन त यो सतीले सराप परेको देश हो, हामीलाई पनि सराप लाग्नेछ। त्यसकारण हामीले यो मातृभूमि जागरण अभियान अहिले अभियानको रूपमा मात्रै छ। हामी यसलाई चाहिँ यो पार्टीमा प्रेरित गरेर यसलाई पार्टी, हामी पार्टी निश्चित रूपमा पार्टी खोल्नेछौँ।
पार्टीमा परिणत कहिले हुन्छ? पार्टी कहिले खोल्नुहुन्छ? कहिले खोल्नुहुन्छ?
अब छिटोभन्दा छिटो हामी पार्टी निर्माण गर्छौँ।
यो 7वटा प्रदेश छ, 7 प्रदेशमा अहिले चाहिँ बढी चर्चामा आएको प्रदेश भनेको सुदूरपश्चिम, उहाँको चाहिँ एउटा आफ्नै गृह जिल्ला अछाम पनि हो। अन्य प्रदेशहरूमा कसरी सङ्गठन विस्तार भइरहेको छ?
अहिले हामीले जुन जुन ठाउँमा उहाँको माग भइरहेको छ, उहाँका विचार, उहाँको सिद्धान्त, उहाँको लक्ष्य, उहाँको उद्देश्य सुन्नको लागि जनता लालायित छन्। त्यस अनुरूप हामी अहिले चाहिँ जुन ठाउँमा बोलाएको छ, जुन ठाउँमा त्यो मातृभूमि जागरण अभियानका समर्थकहरू हुनुहुन्छ, हामी त्यस ठाउँमा मात्रै अहिले कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। हामीले आमसभा गरेका छैनौँ। पत्रकार सम्मेलन काठमाडौँमा भयो, तपाईँहरूलाई थाहा छ। र जब पुस 10 गते उहाँलाई पार्टीबाट निष्कासना गर्नुभयो, गरिसकेपछि उहाँले सङ्कल्प गर्नुभयो र देशभक्ति न्यायप्रेमी जनसमुदायहरूले जुन उहाँको जुन जुन ठाउँमा माग हुँदै गयो, हामीले त्यो ठाउँमा हामीले सङ्गठन विस्तार गर्दै गएका छौँ। र अहिले हामी अब यसको योजनाबद्ध ढङ्गले, अहिले हामी योजनाबद्ध ढङ्गले अहिले छलफल, बहस र चलिरहेको छ। विभिन्न पार्टी, विभिन्न बौद्धिक सर्कल, विभिन्न देशभक्ति, न्यायप्रेमी र यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली जनताहरूको जुन जुन ठाउँमा माग भइरहेको छ त्यो ठाउँमा बहस छ, छलफल छ। हामी त्यसको लागि निरन्तर अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो दार्चुलाको कार्यक्रम र बैतोडी अनि बझाङको कार्यक्रम थियो, त्यो कार्यक्रमलाई छोट्याएर अहिले काठमाडौँमा अहिले केन्द्रमा गएर केही छलफल गर्नुपर्ने, केही सरसल्लाह गर्नुपर्ने भएको हुनाले हाम्रो प्रस्तावक डाक्टर, यस मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल अहिले काठमाडौँमा जानुभएको छ र त्यसको लागि अहिले अब सबै कुराको तर्जुमा बनिराखेको छ, बन्दैछ। र हामीले यो एउटा के हो भने यो हामी पश्चिमाली जनताको मात्रै, सुदूरपश्चिमाली जनताको मात्रै अपहेलना होइन, यो पार्टीबाट निष्कासन गरेको सिङ्गो नेपाली समाजको अपहेलना हो, नेपाली समाजको चाहिँ यो दुर्दशा हो। नेपाली समाजले यसलाई पचाउन नसकेको हो कि अथवा नेपाली समाजलाई हामीलाई पश्चिमाली भनेर हेपेको हो कि यो एउटा देशको
त्यसो भए चाहिँ केपी ओलीले डराएर चाहिँ निकाल्नु भयो।
उहाँले अब यो उहाँको चाहिँ नि यो के हो भन्दाखेरि अब आउने 11औँ महाधिवेशनमा उहाँ निर्वाचनमा लड्यो भने उहाँ पक्कै पनि अहिले यो जुन प्रति अहिले पार्टीप्रतिको वितृष्णा, जुन एउटा समाजले जुन किसिमको हाम्रो नेपाली समाजले जुन वितृष्णा जागेको छ, यी राजनीतिक पार्टीहरूले हिजो हामीलाई विभिन्न खालका दर्शन, विभिन्न खालका चाहिँ नि लोभ लालच र नेपाली जनतालाई भेडा बाख्रा जुन किसिमले सोचेर जुन किसिमले हामीलाई प्रशिक्षण दिएका थिए, जुन किसिमले चाहिँ यिनीहरूले अगाडि बढाइरहेका थिए, त्यो किसिमले अहिले जनताले प्रत्यक्ष रूपमा बुझेका छन्। अहिले नेपाली जनता त्यति लाटो छैन। त्यसकारण अब चाहिँ नि उहाँहरूले यो भीम रावल आयो भने यो देशमा हामीले ठगी खान पाउँदैनौँ, हामीले यो गिरिबिन्दु टी जस्ता, यो के अरे एमसिसी जस्ता, तपाईँको सुनकाण्ड जस्ता यी देशका ठुला ठुला काण्डहरू हामी मचाउन सक्दैनौँ। यहाँ पनि इमान्दार मान्छे छन्, देशभक्ति मान्छे छन्, यो पार्टीमा पनि देशभक्ति मान्छे छन्, इमान्दार पार्टी छन् भन्ने उद्देश्यका साथ उहाँलाई चाहिँ भयो भने हामीले बाँगी चुन्डे सब ठाउँमा भागबन्डा अहिले होइन, यो के अरे प्रधानमन्त्रीको भागबन्डा, तपाईँको राजदूतहरूको भागबन्डा, सबै कुराको चाहिँ तलदेखि माथिसम्मको भागबन्डाले देश एकदमै मर्माहित भएको छ र देशका जनतालाई उसम कुसुम भएको छ। कहाँबाट न्याय पाउने? आज हामी यत्रो लामो सङ्घर्षमा लडिरहँदा नेपाली जनताले अहिलेसम्म के पायो? नेपाली जनताले अहिलेसम्म हिजो स्विजरल्यान्ड बनाउँथ्यौँ भन्थे, स्विजरल्यान्ड पनि देख्यौँ त हामीले। अहिले घर घरमा के अरे सिंहदरबार आउँदैछ भन्दै थिए, के सिंहदरबार आयो? यहाँ त भ्रष्टाचार, कमिसनखोरी होइन, त्यो किसिमको चाहिँ अहिले वातावरण सिर्जना भएको छ। र यसका लागि, यसका विरुद्धमा, यसको अन्त्यका लागि हामी सशक्त रूपमा एउटा पार्टीको निर्माण हुन्छ। त्यो पार्टीको चाहिँ नि हामी अगाडि मेचीदेखि महाकालीका जनतालाई म आह्वान गर्न चाहन्छु, उहाँहरू अगाडि बढ्नुहुनेछ, उहाँहरूले साथ दिनुहुनेछ र पक्कै पनि हामी 84को मिसनलाई सफलताका साथ हामी अगाडि बढ्नेछौँ।
84को मिसनमा चाहिँ तपाईँको एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट मात्रै जनताहरू अथवा कार्यकर्ताहरू तान्नुहुन्छ कि अन्य पार्टीबाट पनि तपाईँले समर्थन, तपाईँको पार्टीलाई समर्थन गर्नेछन्?
हामी यो कम्युनिस्ट पार्टी भनेर नाम मात्रै हामी कसैको नाम प्रकाश राख्दैमा उज्यालो हुँदैन। र हामीले के गर्छौँ भन्दाखेरिमा हामी सबै तहर तब्काका जनसमुदायहरू सिमेट्ने खालको, काङ्ग्रेसका, एमालेका, राप्रपाका, माओवादीका, सबै जनमोर्चाका होइन, मधेसी फोरमका, सद्भावनाका, जसपाका सबै पार्टीका मान्छेहरू आउनुपर्छ र सबैले एउटा साझा धारणा बनाउनुपर्छ र यो साझा धारणाका साथ यो देशलाई आमूल परिवर्तन र यसलाई चाहिँ धेरैभन्दा धेरै जनमत एउटा बटुलेर यो हामीले चाहिँ नि बटुलेर अगाडि जानुपर्छ र सबै अटाउने किसिमको हामी पार्टीको निर्माण गर्छौँ।
84मा कति सिट ल्याउने तयारी छ?
हामी पूर्ण बहुमतका साथ, पूर्ण बहुमतका साथ।
पूर्ण मिडियामा बोले जस्तो हुँदैन नि।
अब मिडिया बोले जस्तो भन्दा पनि मिडियामा यो मिडियाले संसारभरि यसको श्रोता बिच जाओस्, यो कुरा तपाईँ यो मिडिया मार्फत, यो वैज्ञानिक मिडिया मार्फत जाओस् भन्न म आग्रह गर्न चाहन्छु। तर के गरेर हुँदैन, हिजो 5 जना बसेर 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको हो र आज 2/3 बहुमतको सरकार पनि बनेर देखेका छौँ। त्यो हुने खण्डमा अहिले चाहिँ नि हामी सानोबाट ठुलो हुने हो, कुनै कुरा पनि सानोबाट ठुलो हुने हो। हाम्रा नीति, हाम्रा सिद्धान्त, हाम्रा कार्यनीति, हाम्रा रणनीति हामी सक्षम छौँ भने हामीसँग सबै कुरा उपलब्ध हुन्छ। हामी अवश्य पनि राष्ट्रको मुहार फेर्नको लागि नेपाली जनताले
अब चुनाव लड्नको लागि त आर्थिकको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आर्थिक कहाँबाट जुटाउनुहुन्छ?
आर्थिकको सवालमा के छ त भन्दाखेरि हामी अहिले आर्थिकको सवालमा अहिले हामी कसैबाट ऋण लिने, विदेशीका सामुन्नेमा झुक्ने र हामी कसैले अब कसैले स्वैच्छिक हिसाबले एउटा यो देशप्रति माया गर्ने, यो देशप्रति सदैव आफ्नो जिम्मेवार ठान्ने र हिँड्ने प्रत्येक नागरिकबाट हामीलाई सहयोग समर्थन हुन्छ भन्ने हामीलाई आशा छ।
सबैले गर्नुहुन्छ, गरेन भने के हुन्छ?
सबैले गर्नुहुन्छ। गरेन भने त अब त्यो हाम्रो नीति कार्यक्रमले निर्धारित गर्ने कुरा हो। त्यो
त्यसो भए 84मा चाहिँ तपाईँहरूको पार्टी देशको सबैभन्दा ठुलो पार्टी बन्नेछ।
ठुलो पार्टी हुन्छ।
के काम गर्नुहुन्छ ठुलो पार्टी भएपछि?
ठुलो पार्टी भएपछि हामीले नयाँ किसिमले जो अब यी पार्टी त छँदैछन् नि अहिले, यदि ती पार्टीकै जस्तो हामीले काम गऱ्यौँ भने यी पार्टी र हामी पार्टीमा के फरक रहन्छ त? हामी फरक ढङ्गले जान्छौँ, यसलाई फरक फरक नीति फरक विचार भएर हामी अगाडि बढ्छौँ।
फरक। डाक्टर भीम रावलको पछाडि तपाईँ जस्तै थुप्रै लागिराख्नु भएको छ। यो चाहिँ अहिले चाहिँ पार्टीको रूपमा रूपान्तरण भएको छैन, लाग्न धेरै समय छ। अहिले चाहिँ जनताले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँहरूलाई
जनताले अहिले हौसलापूर्ण, हामी एकदमै खुसी छौँ। जनताको जुन साथ समर्थन, भीम रावल आओ देश बचाऊ भनिरहेका छन्।
भनिरहेका छन्?
भीम रावल जस्ता मान्छेको यो देशमा खाँचो छ। भीम रावलले सडकदेखि सडक सदनसम्म उहाँ लडिरहनु भएको छ, एक्लो भएर पनि लडिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, मैले यसलाई भनिरहनु पर्दैन।
एक्लै भन्नुभएको छ, अन्य सांसदहरू थुप्रै सांसदहरू हुनुहुन्छ, उहाँहरूबाट साथ नपाउनुको कारण
अब यो उहाँलाई पनि हामी त्यो पार्टीमा बस्यो भने, यदि पार्टीमा बसेर हामीले विरोध भीम रावलको साथमा लाग्यौँ भने हामीलाई पनि त्यही किसिमको कारबाही हुन्छ भनेर डराएर
डराए, केपी ओलीको तानाशाही भयो।
केपी ओलीको स्वेच्छाचारी तानाशाही र उहाँको एकतन्त्री निरङ्कुशताको विरुद्धमा कसैले बोल्न आवाज त्यहाँ उठाउन सक्नुहुन्न, तर मनमा चाहिँ सबैको छ।
अहिले चाहिँ केपी ओली अहिले सरकारमा हुनुहुन्छ, तपाईँहरू 84मा सरकारमा आउँछु भन्नुहुन्छ, कसरी आउनुहुन्छ सरकारमा?
हजुर हजुर।
एउटा चाहिँ सडकमा कसरी सरकारमा हुन्छ?
अब कसरी
केपी ओली सडकमा आउँछन् अब तपाईँहरू सरकारमा गएपछि?
होइन, त्यो त उहाँहरूको कुरा हो नि, उहाँहरू कसरी जानुहुन्छ कसरी गर्नुहुन्छ अहिले देखिराखेको छ, कसरी चलिरहेको छ होइन। अब तपाईँको चाहिँ नि मान्छेले एउटा सिटामेल खानु पाएको छैन, अब झापामा त्यत्रो तपाईँको भ्युटार निर्माण भइरहेको छ होइन। अब नेपालमा एउटा उद्योग कल कारखाना छैन। आज दिनौँ दिन नेपालीहरू विदेशिनु बाध्य भएका छन् र विदेशीको इसारामा हिजोका पूर्व प्रधानमन्त्रीहरू देशका ठुलो ओहदामा बसेका व्यक्तित्वहरूले भन्ने गर्थे, यो चापी त अर्काकै हातमा छ, आखिर हामी के रहेछौँ त? हामी सबै एउटा यो देश, यो राष्ट्र, नेपाली जनताको गाँस बास कपास स्वास्थ्य सुरक्षाको निम्ति हामी लडिरहेका नेपाली जनताहरू, हामीलाई भोलि भविष्यमा हाम्रा छोरा नाति हाम्रा सन्ततिहरूले उन्नति प्रगतिको बाटोमा अगाडि बढ्नेछन्। हामीले यी दुःखका दिन कहिल्यै पनि हामीले अब भोग्नुपर्ने छैन भन्ने उद्देश्यका साथ हामी सबै लाग्यौँ, तपाईँ हामी सबै लाग्यौँ। तर अहिले त्यो देखिएन। त्यो नदेखिएपछि अहिले के भयो त स्थिति भन्दा अहिले राजनीति पार्टी मात्रै, पार्टी त सबैको समूह मिलेर पार्टी बन्ने हो नि। पार्टीले गर्नुपर्ने जिम्मेवारीका कामहरू, यो राष्ट्रको निम्ति गर्नुपर्ने कामहरू के के हुन् त? यो त सबैलाई छर्लङ्ग थाहा छ त, मैले यसलाई भनिरहनु पर्दैन। तर जुन चाहेका थिए नेपाली जनताले, जुन किसिमको अहिलेको परिस्थिति सिर्जना भएको छ, यो नेपाली जनताका लागि दुःखनीय हो। यो एकदमै अत्यन्तै दुःखका साथ भन्नुपर्ने एउटा परिस्थिति पनि हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले चाहिँ पार्टीभन्दा पनि धेरै जनताले स्वतन्त्रलाई बढी मन पराउन थालेका छन्।
यो जनताले, हामी सबैले, मान्छे अहिले घरबाट निस्केपछि कतिखेर फर्किन्छौँ, के हुन्छ कस्तो हुन्छ भन्ने आफ्नो जीवनको ग्यारेन्टी पनि छैन। यो सुरक्षाको प्रत्याभूति पनि भइरहेको छैन। यो हिजोका दलाल नौकरशाही पुँजीपति वर्गले, जुन हुने खाने वर्गले मात्रै जुन अवसर प्राप्त गरेका छन्, त्यसबाट त्रसित जनताहरू अहिले हामी निष्पक्ष ढङ्गले एउटा स्वतन्त्र भएर नेपाली नागरिक भएर एउटा राष्ट्रभक्ति नागरिक भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा जुन नेपाली जनताको इच्छा आकाङ्क्षा छ, त्यसले गर्दाखेरि जुन अहिले राजनीतिक पार्टीको विस्तृणा जागेर राजनीतिक पार्टीका क्रियाकलापहरू र मै लाउँ मै खाउँ मै सहेल गरौँ भन्ने जुन एउटा हिसाबले जुन पार्टीहरू अगाडि बढे, आफ्ना नातावाद, कृपावाद र नजिकको मान्छेलाई मात्रै उनीहरूले प्रोत्साहन गर्ने, प्रश्रय दिने यस्ता खालका प्रवृत्तिले गर्दाखेरि राजनीति पार्टीबाटको विश्लेषणले अहिले जनताले स्वतन्त्र मान्छेलाई उनीहरूले चुनेका हुन्। तर अहिले के हो भने एउटा भीम रावल जस्तो एउटा सैद्धान्तिक, वैचारिक र एउटा विद्वान, एउटा सुदूरपश्चिमको मात्र होइन देशको एउटा धरोहर, जसले यो राष्ट्रका निम्ति लामो समयसम्म आफ्नो त्याग, तपस्या, आफ्नो बलिदानी एउटा चाहिँ जीवन बिताएर यो देशलाई केही गरौँ, यो देशको चाहिँ मुहार फेरौँ, यो देशलाई उठाउँ, यो एउटा भ्रष्टाचारको जालोबाट उठाउँ, यसलाई चाहिँ यो विभिन्न देशको चाहिँ देशी विदेशीहरूको चुङ्गुलबाट यसलाई माथि उकासौँ भन्ने एउटा दृढ सङ्कल्पका साथ अगाडि बढेको एउटा विद्वान एउटा मान्छेलाई को हातमा नेतृत्व गयो भने हामी जनताले केही पाउँछौँ, केही गर्न सक्छौँ भन्ने विश्वास जनतामा अटल रहेको छ। यो हिमाल जस्तै अटल छ, अहिले पनि छाप छ।
हस्, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण देशभरिका जनसमुदायहरूलाई यो मातृभूमि जागरण अभियानको झन्डामुनि गोलबन्द हुनुपर्छ। हामी सबैले साथ दिनुपर्छ, सबै लाग्नुपर्छ, सबै तह तब्काका विचार जेसुकै भए पनि सबैले यो मातृभूमि जागरण अभियान मात्रै हो, अहिले हामी अभियानको रूपमा मात्रै गएका छौँ र यसलाई हामी पार्टीमा अब पार्टी छिटोभन्दा छिटो पार्टी निर्माण गर्ने तयारीमा छौँ र यसमा सबैले लागेर यसलाई सबै अगाडि बढाएर यसलाई चाहिँ बृहत रूपमा एउटा अगाडि लैजानुपर्छ र हामीलाई बुद्धिजीवी, पत्रकार, मानवाधिकार, शिक्षक, यो देशका सच्चा देशभक्ति नागरिकहरू सबै लागुन् र सबै मिलेर यसलाई चाहिँ अगाडि बढाउँ भन्ने म सबैमा यो आग्रह र निवेदन गर्न चाहन्छु।
कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। यहाँहरूले पनि मेरा कुरा जनता माझमा पुर्याइदिनु भयो। यहाँहरूले मलाई चाहिँ एउटा यो बौद्धिक वैज्ञानिक मिडियामा बोलाएर मेरा कुराहरू जनता समक्षमा पुर्याउने एउटा मलाई अवसर दिनुभयो। यसको लागि यहाँ सबै यो वैज्ञानिक मिडिया परिवारलाई म धन्यवाद दिन्छु। जय मातृभूमि।
हस्, धन्यवाद छ।
हस् हस्।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ मातृभूमि जागरण अभियानका अभियान्ता, अहिले थुप्रै ठाउँमा जनताको माझमा गएर प्रतिक्रिया लिइरहनु भएको छ। रूप बहादुर शाहीसँग हामीले कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।